आन्दोलनको मकसद या उद्देश्य अझै पनि पुरा भएको जस्तो हामीलाई लाग्दैन। 7 साल वरिपरिबाट जुन खालका सङ्घर्षहरू भए ती सबै सङ्घर्षहरूमा नेपाली जनताले आन्दोलन बेला जित्ने, आन्दोलन प्राप्त भइसकेपछि या सफलतामा पुगिसकेपछि जनता हार्ने र नेताले जित्ने त्यो खालको क्रम अहिलेसम्म जारी छ। किनभने सङ्घर्षमा जनता नै अगाडि हुन्छ, जनताले आफ्ना विषयहरू उठाएर अगाडि बढिराखेको हुन्छ। जब सङ्घर्ष टुङ्गिन्छ या आन्दोलन टुङ्गिन्छ अनि नेताले मात्रै चाहिँ राज्यको दोहन गर्ने र जनता जहाँको त्यही हुने, जनताको जीवनस्तर जहाँको त्यही रहने, त्यो खालको परिपाटी, त्यो खालको सिस्टम हामी आजसम्म देख्छौँ। खास गरेर 62-63 जनआन्दोलन माओवादीले चलाएको 10 वर्ष मुभमेन्टपछि पनि जुन खालको परिवर्तनको आशा नेपाली जनताले चाहेका थिए त्यो कुरा अहिले पनि छैन। त्यति मात्रै होइन, पछिल्लो चरणमा हेर्दाखेरि स्थानीय तहको निर्वाचन र प्रदेश र प्रतिनिधि सभाको निर्वाचनपछि नेपाली जनताले जुन खालको आशाको सञ्चार भइराखेको थियो, दुईवटा वामपन्थी दल मिल्ने, त्यो मिलिसकेपछि जुन खालको विकासको, जुन खालको समृद्धिको कुरा जनतामा चाहिँ एउटा आशा थियो, त्यो आशा पनि अहिलेसम्म आइपुग्दाखेरि र राज्यको सरकारको समग्र गतिविधि हेर्दाखेरि त्यो दिशातिर ओरिएन्टेड नभएको, त्यो दिशातिर अगाडि नबढेको जस्तो अनुभूत हामीलाई दिन्छ अहिले पनि। किनभने जसरी जनताले अगाडि बढ्न खोजिराखेका थिए, जे कुरा जनताले चाहिराखेका थिए त्यो कुरामा राज्य मिहिन ढङ्गले, गम्भीर ढङ्गले लागेको चाहिँ देखिँदैन। हामीले हेर्छौँ अहिले शिक्षा क्षेत्र होस्, स्वास्थ्य क्षेत्र होस्, न्याय क्षेत्र होस्, होइन कृषि क्षेत्र होस्, त्यसपछि लिएर चाहिँ औद्योगिक क्षेत्र होस्, यी समग्र पाटापछि देखिँदैन। उहाँहरूले भन्न त आफूलाई चाहिँ समाजवादी भनिराख्नु भएको छ, भन्न त उहाँहरूले आफूलाई चाहिँ कम्युनिस्ट भनिराख्नु भएको छ, तर पनि वास्तविक अर्थमा कम्युनिस्टले गर्ने आचरण व्यवहार, कम्युनिस्टले गर्ने चाहिँ नीति कार्यक्रम र योजना प्रस्तुत त्यो खालको भएको हामीलाई अनुभूत हुँदैन। किनभने हामीले हेर्छौँ शिक्षा क्षेत्रमा अहिले पनि द्वैत खालको शिक्षा नीति छ, जुन ढङ्गले समाजवाद उन्मुख शिक्षा अगाडि बढ्नु पर्थ्यो त्यो कुरा छैन। न्याय क्षेत्रमा हेरौँ त्यो कुरा पाउँदैन, स्वास्थ्य क्षेत्रमा हेरौँ त्यो कुरा पाउँदैन, होइन औद्योगिक क्षेत्रमा हेरौँ कुनै सुर्तालै छैन नेपालमा औद्योगिक क्षेत्र अगाडि बढाउने कुरा त्यहाँ पनि पाइँदैन। सबै यस्ता पाटाहरू छन्। त्यसले गर्दा यो व्यवस्था भनेको के हो भने अहिलेको व्यवस्था भनेको एउटा कम्युनिस्टको भन्दा दलाल व्यवस्था छ है, सामाजिक दलाल पुँजीवादीहरूले व्यवस्था चलाइराखेका छन्। र यो संसदीय व्यवस्था भनेको नेपालमा असफल सिद्ध भइसकेको व्यवस्था पनि हो। हामीले हेर्छौँ 7 सालदेखि 17 सालसम्म हेरौँ यो व्यवस्था थियो संसदीय व्यवस्था, त्यहाँ फेलर भएको व्यवस्था। 49देखि हामी 59सम्म हेर्छौँ त्यहाँ पनि फेल भएको, अहिले पनि पुनः त्यही सुधारिएको संसदीय व्यवस्था अगाडि ल्याउन खोजिएको छ। यो व्यवस्था भनेको नेपालमा पटक पटक असफल सिद्ध भइसकेको, पटक पटक फेल भइसकेको व्यवस्था हो। त्यसले गर्दा यो व्यवस्थाबाट नेपाली जनताका समस्या ठिक ढङ्गले सम्बोधन हुँदैनन् भन्ने हामीलाई लाग्छ। हामीले हेर्छौँ अहिले महँगी हेरौँ, कालोबजारी, भ्रष्टाचार, कमिसन, होइन राष्ट्रियताका विषय, समग्र सवाल, समग्र पाटापक्ष हेर्दा के देखिन्छ भन्नुहुन्छ भने नेपाली जनताले आश गर्ने कुनै एउटा त्यस्तो ठाउँ देखिँदैन। यो राज्यले, अहिलेको सरकारले, अहिले केपी प्रचण्ड सरकारले यो बाटोबाट जे होस्, यो माध्यमबाट भनौँ, या शिक्षाबाट या स्वास्थ्यबाट या कृषिबाट या न्यायबाट, एउटा कुनै बाटोबाट हुन्छ नि, र बाटोबाट सरकारले यसरी पिकअप लिँदैछ भने जनतालाई आशा हुने हुन्छ नि, आशाको सञ्चार पैदा गर्ने त्यो खालको अनुभूत जनताले गर्न सकिराखेको छैन। त परिवर्तन चाहिएको कहाँ भने जनता लेभलमा चाहिएको हेर्नुहोस्, होइन राज्यले, सरकार लेभलमा जहिले पनि हुन्छ, नेता लेभलमा त जहिले पनि हुन्छ परिवर्तन। खास परिवर्तन चाहिएको जनता लेभलमा, जनताले के कुरा फरक अनुभूति पाए त हरेक क्षेत्रमा, होइन अहिले हेरौँ हरेक क्षेत्रमा हेर्दा त्यो खालको फरक अनुभूति जनताले पाएको हामीले महसुस गरिराखेका छैनौँ। त्यसैले हामीले के बनाएका छौँ भने यो व्यवस्था भनेको असफल सिद्ध व्यवस्था, यो व्यवस्था भनेको फेलर व्यवस्था, यसको विकल्प दिनुपर्छ नेपालमा। विकल्प भनेको वैज्ञानिक समाजवाद हो। दलाल संसदीय व्यवस्थाको विकल्प भनेको वैज्ञानिक समाजवाद हो। जबसम्म नेपालमा चाहिँ वैज्ञानिक समाजवाद स्थापना हुँदैन, त्यो खालको नीति कार्यक्रम योजना अगाडि बढ्न सक्दैन, तबसम्म के नेपाली जनताले न त राष्ट्रियताको समर्थन हुन सक्छ, प्रबल हुन सक्छ, न त नेपाली जनताले समृद्धि नै पाउन सक्छन्। यो दुइटै कुरा पाउनेवाला छैनन्। त्यसैले वैज्ञानिक समाजवादको आवश्यकता छ भन्ने हाम्रो कुरा छ र त्यो बाटोमा अगाडि बढ्न हाम्रो पार्टीले एकीकृत जनक्रान्तिको माध्यमबाट वैज्ञानिक समाजवाद अगाडि बढ्ने एउटा नीति अगाडि बढाएको छ। त्यो अनुसार हामीले अहिले समग्र गतिविधि हामीले पार्टीतर्फ अगाडि बढाएको स्थिति हो। त्यसमा हाम्रो भनाइ के छ भने मान्छेहरूले भन्ने गर्छन् कसरी समाजवाद प्राप्त हुन्छ, कसरी आउँछ भन्छ, तर एउटा व्यवस्थाको निषेध गरेर अर्को व्यवस्था आइरहेको छ। त्यो समाज विकासको नियम हो त्यो, होइन। आदिम साम्यवादलाई निषेध गरी चाहिँ दास व्यवस्था आयो, दासलाई निषेध गरी चाहिँ सामन्तवादी व्यवस्था आयो, सामन्तवादलाई निषेध गरेर अहिले के भने पुँजीवाद आइराखेको छ। पुँजीवाद पनि निषेध हुन्छ। पुँजीवादपछि आउने व्यवस्था भनेको समाजवाद हो। हामी त वैज्ञानिक समाजवाद हामीले भनिराखेका छौँ। हेर्नुहोस् विश्वमा के देखिन्छ भने पुँजीवाद पनि अहिले 500 वर्ष रनिङ भइराखेको छ, है। त्योभन्दा अगाडिको चाहिँ सामन्तवादी व्यवस्था 1400 वर्षसम्म चल्यो दुनियाँमा, त्योभन्दा अगाडिको दास व्यवस्था चाहिँ 8000 वर्ष चल्यो। तर यो सबै व्यवस्था निश्चित हुन्छ।
हाम्रो भनाइ के छ भने मान्छेको मानवीय चेतना सचेत पहल र प्रयत्न गरेर अगाडि बढ्यो भने त्यो छिटो आउँछ होइन, तर आफ्नै गतिमा पनि आउँछ, त्यो सयौँ वर्ष लाग्ला त्यो आफ्नै गतिमा हिँड्दा, आफ्नै बाटो हिँड्दा। तर हाम्रो भनाइ के भने सर्पको घिस्राइमा होइन, होइन, भ्याकुताको उफ्राइमा चाहिँ परिवर्तन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने सोचाइसहित हाम्रो पार्टी अगाडि बढिराखेको छ। र त्यसको निम्ति हामीले के छ भने अहिले त्यसरी नै पार्टीले समग्र गति लिइराखेको स्थिति छ। र अहिले मूलत हामीले के अभियान चलाएका छौँ भन्नु होला भने सङ्गठन सुदृढ तथा विस्तार अभियान, हाम्रो 4 महिना चाहिँ सङ्गठन सुदृढ तथा विस्तार अभियान हाम्रो सुरुवात भएको छ। खास गरी हामीले माघ 1 गतेदेखि त्यो अभियानको सुरुवात गरेका छौँ। यसमा हामीले मूलत हाम्रो पार्टीका सम्पूर्ण अवयवहरूलाई व्यवस्थित गर्ने र समग्र विषयलाई अगाडि बढाउने त्यो कुरा हामीले राखेका छौँ। अर्को कुरा हाम्रो सङ्घर्षको टार्गेट भनेको कहाँनिर छ भने हामीले राष्ट्रियताको विषय होइन, भ्रष्टाचार, कालोबजारी, महँगी, कमिसनखोर जो भइरहेको यसको विरुद्धमा हामीले सङ्घर्ष पनि गर्दै आइराखेका छौँ। र हामीले हाम्रै ढङ्गले कतिपय चाहिँ जनसत्ताको काम पनि अगाडि बढिराखेको छ र हामीसँग थुप्रै खालका मुद्दाहरू पनि आइराखेका छन् कि मान्छेले एउटा खालको कस्तो भने जुन कति कुरो त कस्तो भने प्रशासनसँग गएका कुराहरू, कतिपय चाहिँ अदालतमा पुगेका मुद्दाहरू पनि केही हामीसँग आइराखेका छन्। एउटा खालको आशा जनताले गरिराखेको र वैकल्पिक राजनीतिक शक्तिको रूपमा मान्छेले हेरिराखेको छ। तर यद्यपि के छ भने अहिले हेर्नुहोस्, यो राजनीतिक व्यवस्थाको असफलताले मान्छे थोरै कस्तो पनि देखिन्छ भने राजा नै विकल्प हो कि होइन, राजा हो कि भन्ने खालको पनि यदाकदा मान्छेले त्यो कुरा उठाउने पनि गरिराखेका छन् र त्यो खालको गतिविधि अलिक बढी बढीको आभास पनि जनताले पनि गरिराखेका छन्, हामीले पनि त्यो देख्छौँ। तर राजा विकल्प होइन, 240 वर्ष 42 वर्षमा राजतन्त्र गरिसकेपछि राजतन्त्र विकल्प होइन, विकल्प भनेकै वैज्ञानिक समाजवाद हो है। त्यो वैज्ञानिक समाजवादमा पुग्ने बाटो भनेकै एकीकृत जनक्रान्ति माध्यमबाट अगाडि बढ्न सकिन्छ, त्यसको निम्ति नै अगाडि बढ्नुपर्छ, त्यो कुरा हामीले भनिराखेको स्थिति छ। त्यसले गर्दाखेरि यो किन यस्तो भयो त, किन राजाको विकल्पको कुरा आइराख्यो भन्नुहुन्छ भने यो संसदीय व्यवस्थाले चाहिँ जुन ढङ्गले पिकअप लिएर जानु पर्थ्यो, जुन खालको आशा नेपाली जनताले गरिराखेका थिए, त्यो कुरा पुरा नहुँदाखेरि फेरि मान्छे के भने नेगेटिभतिर भट्किने, पछितिर फर्किने खालको सोचाइ यदा कदा पाइन्छ। त्यसको विरुद्ध पनि जानु, त्यो कुरा सही विकल्प सही बाटो होइन, सही विकल्प सही बाटो भनेको अगाडि बढ्ने बाटो नै हो। त्यो बाटो भनेको कि समाजवाद नै हो, होइन, वैज्ञानिक समाजवाद नै हो भन्ने कुरा हामी राखिरहेका छौँ। र अब यहाँ अन्य कुरा गर्दाखेरि देशको अवस्था त यहाँ सबै तपाईँ हामी सबैले बुझिराखेकै छौँ होइन। थुप्रै खालका काण्डहरू जस्तै व्हाइट बडी विमान प्रकरणको कुरा होस्, त्यसपछि लिएर योभन्दा अगाडि एसिया पेसिफिक समिटको नाममा भएको क्रिस्चियन सम्मेलनको कुरा होस् होइन, त्यसपछि लिएर यो चाहिँ राजदूतका विषयहरू हरेक विषय हामीले हेर्छौँ नि, देश अस्तव्यस्त होइन, असरल्ल परिराखेको छ। यस्तो अवस्था छ कहिले के भने अलिक ठोस ढङ्गले लिने वातावरण नै बनेन कि होइन। स्वयं पार्टीभित्र पनि के छ भन्नुहुन्छ भने चाहे त्यो प्रतिपक्ष पार्टी पनि सशक्त र प्रबल ढङ्गले अगाडि बढ्ने खालको वातावरण देखा परिराखेको छैन। स्वयं सत्तापक्ष पार्टीभित्र पनि थुप्रै खालका कोचिङहरू, थुप्रै खालको अन्तर्विरोध त्यहाँ देखा परिराखेको छ। तिनीहरूले पनि ठिक ढङ्गले मुलुकलाई अगाडि बढ्ने खालको त्यो वातावरण देखा परिराखेको छैन। यो किन यस्तो भइराखेको छ भन्नु होला भने राष्ट्र जनताको हितमा सोध्नुभन्दा पनि, राष्ट्र जनताको सर्वोपरि विषयलाई ध्यानमा केन्द्रमा राखेर गर्नुभन्दा पनि व्यक्तिगत स्वार्थ होइन, आफ्नो वरिपरिलाई मात्रै केन्द्रबिन्दुमा राख्ने, आफूलाई मात्रै केन्द्रमा राखेर सोच्ने प्रवृत्ति र पात्रले गर्दाखेरि किन हामीले यो समस्या झेल्दै आइराखेका छौँ। त्यसैले अब देशमा के गर्न आवश्यक छ भन्नुहुन्छ राष्ट्रियताको विकास समर्थन गर्न र जनतालाई समर्थन अगाडि बढ्नुपर्छ र नेपालमै भएका रिसोर्स उठाएर विकास गर्नु पर्यो नि। हेर्नुहोस् अहिले हामी नेपालमा के छ भने अन्य सबै मुलुकले हेर्नुहोस् फलाम छ, सुन छ, तामा छ, पित्तल छ, उत्खनन गरेर विकास गरेर राखेको छ कि हेर्नुहोस् होइन। हामीले त्यो किन नगर्न सक्ने, त्यो खालको कार्यक्रम राज्यले किन नल्याउने है, त्यो खालको योजना राज्यले किन प्रस्तुत नगर्ने, किन हामीले सुन बाहिर ल्याउने, नेपालमै सुन छ होइन, विभिन्न खालको धातुहरू नेपालमै छ, त्यो खालको किन आउँदैन त भन्दा यी के छन् भने दलाल छन् सबै। कुनै काम गर्न खोज्दाखेरि पनि विदेशीले उनलाई के छ, उसले आफ्नो चाहिँ जगेडा नेपालमा राखिरहेको छ, हेर्नुहोस् वायु शक्ति केन्द्र राखिरहेका छन्, त्यो जगेडामा राखेकोलाई उनले निकाल्न दिँदैन, बरु उनलाई कति कति चाहिन्छ आवश्यकता 2-4 करोड पैसा दिने किन्ने, त्यो खालको प्रवृत्ति व्याप्त रूपमा देखा परेको छ। यसले गर्दाखेरि हामी हाम्रो मुलुक फेलर हुनतिर गइराखेको छ, यसलाई बचाउनुपर्छ, अगाडि लैजानुपर्छ भन्ने उद्देश्यसहित हाम्रो पार्टीले एकीकृत जनक्रान्ति माध्यमबाट विषयहरू अगाडि बढाइराखेको छ। र मैले छोटकरीमा यही कुरा राखेँ। त्यस्ता खालका चाहिँ खास गरी भ्रष्टाचारसँग सम्बन्धित मान्छेहरू होइन, कालोबजारसँग सम्बन्धित मान्छेहरू का देशका चाहिँ विभिन्न ठाउँहरूमा हामीले सबक दिने, सल्लाह सुझाव दिनेदेखि लिएर केही सामान्य खालका एउटा कारबाहीको दायरा भन्छ नि, त्यो खालको कुरा भइराखेकै छ, नभएको कुरा होइन। तर बागलुङ सन्दर्भमा हेर्दाखेरि त्यस्तो तपाईँले केही नभेटेर यहाँको कुरा उठाउनु होला, त्यो एउटा पाटो कुरा हो होइन। यहाँ पनि त्यस्ता थुप्रै खालका रिपोर्टहरू हामी कहाँ आइपुगेका छन् र हामी धेरै मान्छेलाई चाहिँ के भने सजेसन दिएर, सल्लाह सुझाव दिएर सुध्रिनुपर्छ, सुधार्नुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। सुधार्ने पर्ने पहिलो कुरा हो। दोस्रो कुरा जो सङ्गठनको कुरा हो, यो अब एउटा कुरा के छ भन्नु होला भने नेपालको स्थितिमा हेर्दाखेरि हामीले यो फरक राजनीतिक धार जसरी उपस्थित भइराखेका छौँ त्यसमा चाहिँ मान्छेलाई के थियो भने चुनावभन्दा अगाडि सबै यही हो है, चुनावको बेला सबै कुरा यही हो भन्ने खालको थियो। हामी त्यति बेला यो कुरा सम्भव छैन है भनेका थियौँ। नेपालमा चाहिँ प्रचण्डजीहरू, केपी ओलीहरू होइन, तर यो व्यवस्था हो कि यो टेस्टेड व्यवस्था हो, यो सुधार सम्भव छैन। हामी त्यति बेलै भनेको फरक खालको विचार प्रस्तुत गरेको हामीले।
त्यसो गर्दै गर्दा कुरा के छ भने सङ्गठनको मापन जुन स्तरको हुनुपर्थ्यो त्यो नभएको होला, त्यो एउटा पाटो कुरा हो होइन। तर हाम्रो समग्र देशमा हेर्दाखेरि हाम्रो सङ्गठनको स्तर ठिकै छ, हामी त्यो अर्थमा पाउँछौँ होइन। कोही अगाडि बढेको कोही पछि भएको त्यो कुरा हुने नै हो। सबै ठाउँमा समानुपातिक ढङ्गले एउटै अवस्थामा विकास हुने कुरा त होइन। तर यहाँ पनि हामीलाई के लाग्छ भने पहिलेभन्दा सङ्गठन हाम्रो विकास भएकै छ होइन। र हाम्रो फेरि सङ्गठन गर्ने तरिका अरू जस्तो संसदीय पार्टीको तरिका पनि छैन, हाम्रो फरक खालको तरिकाहरू पनि छ होइन। हाम्रो आफ्नै खालको सिस्टम, आफ्नै खालको पद्धति, आफ्नै खालको प्रक्रिया पनि छ। त्योभित्र रहेर हेर्दाखेरि हामी चाहिँ सन्तुष्ट नै छौँ, त्यति उनी छैन विगतभन्दा वर्तमान हेर्दाखेरि होइन। तर जुन मात्रामा हुनुपर्थ्यो त्यो कुरा पुगेको छैन। हामीलाई त्यो कुरा लागिरहेको के भने जुन खालको वस्तुगत अवस्थाले जे कुरा माग गरिराखेको छ नि, वस्तुगत अवस्थाले माग गरे अनुसार सङ्गठन बनिराखेको नभएर नै हामीले सङ्गठनात्मक अभियान योभन्दा अगाडि पनि हामी चाल्ने अभियान चलायौँ, अहिले पनि त्यो अभियान चलाइराखेका छौँ। त्यो त्यसकै लागि हो, उत्कट चाहना इच्छा हो होइन। समाजवाद नै नेपालको विकास समृद्धिको मूल आधार हो भन्ने हाम्रो कुरा छ। त्योमा पुग्नको लागि कुरा के छ भने तपाईँले भने जस्तो उद्योग धन्दा कल कारखाना पुँजीको विकासको जो सन्दर्भ छ र अहिले के छ भने अहिलेको व्यवस्था नै एउटा दलाल पुँजीवादतिर उन्मुख भइराखेको छ यो व्यवस्था होइन। यसलाई बदलेर चाहिँ वैज्ञानिक समाजवादमा लानुपर्छ भन्ने हाम्रो मूल कुरा हो। त्यसो भन्दै गर्दाखेरि जस्तै यसका कतिपय जस्तै जनवादी व्यवस्थाका कम्युनिस्ट भाषामा जनवादी व्यवस्थाका कतिपय मान्यताहरू जुन भनेको पुँजीवादी जनवादी व्यवस्था भन्ने गरिन्थ्यो हिजो हेर्दाखेरि होइन। त्यो कस्तो भने त्योभन्दा अगाडि बढिसकेको चरण छ जस्तो लाग्छ हामीलाई। जस्तै हिजो साम्राज्यवादको विश्लेषण गर्दाखेरि सिङ्गो विश्वमा साम्राज्यवाद त आएको थिएन, एकाध मूल चरित्र साम्राज्यवाद भइसकेपछि त्यसलाई साम्राज्यवाद मुलुक भन्यो कि। जस्तै हिजो पनि कुरा के भने राजा महाराजा धेरै मुलुकहरूमा थिए, तर राजा महाराजा हुँदाहुँदै पनि 500 वर्ष भयो त पुँजीवादको विकास भएको त, 500 वर्षदेखि पुँजीवाद अगाडि बढ्यो भन्ने कुरालाई लिइसकेपछि त्यो बेला पनि राजा महाराजा भएका देशहरू थिए, तर अगाडि बढेको चरित्र के हो भन्ने कुरा हेर्ने कुरा होइन। अहिले पनि हामीले अगाडि बढेको चरित्र भनेको यो पुँजीवादी चरित्र, पुँजीवादी सोचाइ नै अगाडि बढ्यो जस्तो हामीलाई अनुभूति हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हिजो जस्तो अवस्था छैन। यद्यपि सामन्तवादका थुप्रै विशेषताहरू छन्, नभएका होइनन्, तर मूल कुरा पुँजीवादी चरित्र अगाडि बढ्यो र सिङ्गो चाहिँ विश्व नै त्यो दिशामा अगाडि बढिरहेका सन्दर्भमा हामीले समाजवादलाई नै अगाडि बढाउनुपर्छ भनिराखेका छौँ र यो जनवादी क्रान्तिका कतिपय कार्यभारहरू छन् त्यसलाई चाहिँ यो बिचमा पुरा गर्ने भन्ने हाम्रो कुरा हो होइन। त्यो अनुसार हामीले अगाडि बढ्ने कुरा गरिराखेका छौँ। अर्को अब जो अगाडि बढ्ने कुरा गर्दाखेरि जस्तै कुरा के छ भने छलाङको रूपमा, भ्यागुताको रूपमा जाने कुरा होइन, बाबुराम भट्टराईको कुरा, यसमा खास कुरा अब पात्र चिन्तन र प्रवृत्तिले प्रभाव पार्ने कुरा रहेछ होइन। आखिर पात्र प्रवृत्ति चिन्तन होइन, चिन्तन हाम्रो देश नेपाल सबै कुरा यही ठाउँमै छ भनौँ। तर सवाल कहाँनिर हो भने यदि कुनै मान्छेले चाह्यो भने सही खालको योजना बनाएर व्यक्तिले चाह्यो भने हुन्छ भन्ने जस्तो हामीलाई लाग्छ। किनभने एउटा कुरा कहाँनिर ठिक छ जस्तो मलाई लाग्छ भन्नु होला भने जस्तै थुप्रै मुलुक पनि त्यस्तो देखिन्छ, जुन जुन मुलुकहरू विकसित भयो नि ती मुलुक पनि के छ भन्नु होला भने सही खालको पात्र र सही खालको नीति पाउँदा नै त्यो ठाउँमा पुगेका छन् कि लामो सङ्घर्षपछि एकैचोटि पुगेका छैनन्। युरोपकै कुरा गर्नुहुन्छ, पश्चिमाको कुरा गर्नुहुन्छ, त्यो त 200 वर्ष अगाडि छ नि त होइन। तिनीहरूलाई धेरै लामो सङ्घर्ष गरेर त्यो ठाउँमा आइपुग्यो हेर्नुहोस् है। जस्तै अहिले सिङ्गापुरको कुरा आउँछ होइन, महातिर ली क्वान युको कुरा आउँछ, महातिर मोहम्मदको कुरा आउँछ, चिनको कुरा आउँछ, कति कोरियन मुलुकको कुराहरू आउँछ होइन, अनि क्युबाको कुराहरू आउँछ। त्यहाँ सही खालको व्यक्ति र पात्र हुँदाखेरि त्यो खालको अवस्था हामीलाई विश्वास के छ भन्नुहुन्छ भने त्यस्तो अवस्था नेपालमा आउँछ होइन। त्यो खालको व्यक्ति, त्यो खालको प्रवृत्ति र त्यो खालको नेतृत्व या विचार आइपुग्दाखेरि अनि त्यो स्थितिमा पुग्न सक्छ भन्ने कुरा हो। तर हामीलाई एउटा के लाग्छ भने नेपाली उखान छ नि, जति जोगी आयो भने कानै चिरिएका भन्ने, विगतदेखि वर्तमानसम्म कुनै पनि नयाँ खालको परिवर्तन खड्को नभयो, यसले गर्छ भन्योहरू त्यसले पनि नगर्ने, उसले गर्छ भन्यो त्यसले पनि नगर्ने, जुन खालको अवस्था छ त्यो अवस्थाले हामीलाई विश्वास गर्ने आधार त छैन। तर हामीलाई के लाग्छ भने त्यो अवस्था आउँछ कुनै बेला, त्यसको निम्ति हामीले प्रयत्न गर्नुपर्छ। नेतृत्व त हामीले अहिले जुन खालको नेतृत्व अगाडि बढायो हामीले यही नेतृत्व गर्छ भन्ने लागेको, तर नेतृत्व त अर्को पनि आउन सक्छ, पात्र अर्को पनि आउन सक्छ, जे होस् यही पात्रले गर्छ भन्ने कुरा। मूल कुरा के हो भने विचार, त्यो प्रवाहको कुरा हो होइन। तर अहिलेकै हाम्रो पार्टीको महासचिवले सही कुरा गर्नु विषय उठाएको भने झन्डा उठाउनु भएको छ, तर उहाँले नसकेपछि अर्को पात्र त्यो ठाउँमा आइपुग्छ होइन। त्यस्तो हामीलाई लाग्छ होइन। अर्को कुरा के सोध्नु पऱ्यो
यो जस्तो मैले यसमा।
के भन्नु होला भने बाबुराम भट्टराई प्रधानमन्त्री थिए, बिपा गरी आउँदा हामीले काठमाडौँ मसाल जुलुस गरेको, कोण सभा गरेको, धरना गरेको हामीले होइन, कालो के अरे कालो झन्डा देखाएको एयरपोर्टमै गएर कि आखिर त्यही सत्तामा थियो, हामी पार्टी एउटै थियो, हाम्रो अहिले पार्टीको चाहिँ महासचिव चाहिँ स्थायी कमिटी सदस्य नै हुनुहुन्थ्यो।
हामी त्यति बेलै भन्यौँ जे होस् होइन, तर उहाँहरूले चाहिँ जसरी गलत बाटोतिर होइन, गलत दिशातिर जान लागिसकेपछि हामीले सच्याउनुपर्छ भन्ने कुरा गऱ्यौँ। तर अहिलेसम्म तपाईँले भने जस्तो एउटा कुरा के छ भने सत्तामा पुग्दा एउटा कुरा, सत्ता बाहिर आउँदा एउटा कुरा छ नि, त्यो कुरा विगतदेखि वर्तमानका समग्र नकारात्मक या सकारात्मक शिक्षाबाट पार्ने अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी लागेको छौँ। त्यसरी नबढेसम्म सम्भव पनि छैन, तर बढ्नुपर्छ, बढ्नुको विकल्प पनि छैन। जे होस्, क्रान्ति भयो, चिनमा अर्को मोडलले भयो, अन्य अन्य मुलुक अर्को खालको मोडलले कुरा भयो।
अब।
हामी नेपाली माटो र नेपाली विशेषताको क्रान्तिको कुरा गरिराखेका छौँ। 10 वर्षको जनयुद्धमा चाहिँ खास चिनिया मोडल नै हो त्यो, चिनको नक्कल गरेर नै अगाडि बढेको स्थिति थियो। तर अहिले आएर हामीले के भनेका छौँ भने नेपालको विशेषतामा एकीकृत जनक्रान्ति हामीले भनेका छौँ। त्यसमा हामीले 5-7 वटा कुराहरू जोड्ने भनेका छौँ होइन। एउटा कुरा गाउँ र सहरलाई त्यहाँ जोड्नुपर्छ, अरू कुरा चाहिँ राष्ट्र विशेषतालाई त्यहाँ जोड्नुपर्छ, मध्यम वर्गलाई हिजो हामी नारा पनि चेन्ज गरेका छौँ। हिजो संसार र मजदुर एक थियौँ भन्ने कुरा थियो र हामी थबाङ महादेव के भनेका छौँ भने संसारका उत्पीडित श्रमजीवी एवं उत्पीडित जनता एक हौँ होइन। किनभने हिजोको अवस्थामा छैन संसार अहिले, जे होस् हिजोभन्दा धेरै अगाडि आइसकेको छ होइन। त्यसै कारण त्यो नारा पनि हामीले अलिकति गरेका छौँ र मार्क्सवादलाई चाहिँ विकास गर्नुपर्छ भन्ने कुरा हाम्रो विकास रक्षा गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो दार्शनिक हामीले त्यो कुरा भनिराखेका छौँ। किनभने जस्तै हिजो मार्क्सले के भन्नु भने वैज्ञानिकहरूले चाहिँ संसारको व्याख्या त गरे तर बदलेनन्, बदल्नु नै मुख्य कुरा भन्नु मार्क्सले। र हाम्रो भनाइ अहिले के छ भने दार्शनिकहरूले संसारको व्याख्या त गरे तर बदल्नु भन्ने कुरा मार्क्सले भन्नु हो। तर हाम्रो अहिले भनाइ के छ भने बदल्ने मात्रै नै मुख्य कुरा भएन, अब त्यसो विकास र रक्षा पनि महत्त्वपूर्ण कुरा भयो। त्यसो भएको कारणले गर्दा एकीकृत जनक्रान्तिको माध्यमबाट अगाडि बढ्ने कुरा गर्दै गर्दा हामीले त्यो 5-7 वटा विशेषताहरू भनेका छौँ। भूपरिवेष्टित देशमा गर्ने क्रान्ति होइन, त्यसपछि चाहिँ राष्ट्रवादलाई त्यसमा जोड्ने कुरा, जाति जनजातिको नेपालमा सघन विशेषता छ यसलाई जोड्ने कुरा, त्यसमा अलिकति विज्ञान, अहिले विज्ञान प्रविधि, सूचना प्रविधि यो कुरालाई जोडेर अगाडि बढ्नुपर्छ भन्ने कुरा छ। तर क्रान्ति भन्ने कुरा परम्परागत ढङ्गले हुँदैन, पुरानो तरिकाले हुँदैन, हामी नयाँ तरिकाले गर्छौँ। यो नयाँ तरिकाले नयाँ बाटो कोर्ने र खन्ने अभियान हामी लागेको कारणले गर्दाखेरि ठ्याक्कै देखेको छैन होइन। त्यो चाहिँ लास्ट आवरमा चाहिँ सम्पन्न भई देखिने कुरा हो। चिनमा पनि माओले के भने 1949मा आएर मात्रै जनयुद्ध भन्नुभएको त्यसलाई चाहिँ लास्ट आवरमा आएर है। त्यो कुरा किन हामी एकीकृत जनक्रान्तिको नयाँ बाटो कोर्ने भएको कारणले गर्दाखेरि, नयाँ बाटोबाट हामी अगाडि बढ्ने भएको कारणले गर्दाखेरि अब ठ्याक्कै चाहिँ पुरानो तरिका होइन, पुरानो अवस्थाबाट नयाँ अवस्था जान हामी कठिन छ। त्यहाँ गएछ भने प्रतिक्रमणतिर जान्छ मुलुक होइन, मुलुकलाई लाने अगाडि नै लाने हो होइन, अगाडि जाने भनेको चाहिँ समाजवाद नै हो। त्यो बाटोमा त्यस्तो खालको कुरा केही पनि छैन, त्यो कुरा सम्भव पनि छैन र उनले सोचे जस्तो त्यति सजिलो पनि छैन उनीहरूले जे होस् होइन। अहिलेको चाहिँ राजनीतिक पार्टीहरूको गतिविधि हेर्दा जो रवैया छ नि त्यो हेर्दा कतिपय नेपालकै व्यक्तिहरू, कतिपय अलिकति वैदेशिक शक्ति केन्द्रले चाहिँ चलखेल त गरिराखेकै छन् त्यसलाई अगाडि बढाउने कुरा, तर त्यो कुरा त्यति सजिलो सम्भव योग्य कुरा पनि छैन। टिकाइराख्ने कुरा मात्रै हो उहाँको होइन, खास समाजवादतिर जाने कुरा होइन। जस्तै समाजवादका फन्डामेन्टल कुरा के हुनु भने शिक्षा, स्वास्थ्य, न्याय, कृषि हो नि। जस्तो अहिले शिक्षामा त्यस्तो कुनै छ नयाँ खालको होइन। हेर्नुहोस्, योभन्दा बरु के थियो भने 67 80 योभन्दा पहिला के थियो भने बजेट बरु चाहिँ 20% बजेट थियो है शिक्षा क्षेत्रमा। अहिले हेर्नुहोस्, अहिलेको बजेट जम्मा 10% बजेट छ शिक्षामा हेर्नु, 9-10% मात्रै बजेट छ है। कृषिका कुरा गर्नुहुन्छ भने योभन्दा अघिल्लो वर्ष चाहिँ 81 अर्ब बजेट थियो, अहिले जम्मा 40 करोड मात्रै बजेट छ। हेर्नु, कृषि प्रधान देश नेपालमा।